हामी कर्ममा विश्वास गर्छौं भन्ने सन्देशका साथ आज लेबोंग-बदामताम समष्टिका सभासद एवं गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको विद्युत तथा ऊर्जा विभागका कार्यकारी सदस्य योगेन्द्र प्रधानलाई लेबोंग-बदामताम पिकअप चालक संगठनका टोलीले उनको निजी निवास बेन्नेकवर्ण चियाबगान कालो गाउँमा पुगेर खदा अर्पण गर्दै धन्यवाद ज्ञापन गरे। स्थानीय बासिन्दाहरूका अनुसार बदामताम घोडा मुतुवादेखि छिपछिपेसम्मको सडक निर्माण धेरै वर्षदेखि केवल आश्वासन मात्र सीमित थियो। पटक पटक सडक निर्माणको चर्चा चले पनि कहिले यथार्थमा परिणत हुन सकेको थिएन, जसले गर्दा स्थानीय नागरिकहरू आशा गुमाइसकेका थिए। तर अहिले सभासद योगेन्द्र प्रधानको कुशल नेतृत्वमा उक्त सडकको निर्माण कार्य वास्तविक रूपमा अगाडि बढिरहेको छ, जसले स्थानीय बासिन्दामा उत्साह र विश्वास पुनः जागृत गराएको छ। यस ऐतिहासिक कार्यका लागि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख अनित थापा र सभासद योगेन्द्र प्रधानप्रति स्थानीय बासिन्दाहरू अत्यन्त आभारी रहेको बताएका छन्।
भाइ पर चियो ल्याऊ न।
सन्चै हुनुहुन्छ तपाईँहरू?
अघि चिनिसक्नुभयो मान्छे जहीँ होइन भनेर यहीँ टाढा पनि।
हामीले जो हाम्रो युनियन छ, यो हाम्रो 2017 तर उयोमा के अरे उयोमा कागजपत्र अनुसार चाहिँ हाम्रो 2019देखि छ, हाम्रो कागजहरू छ, हाम्रो जुन सेक्रेटरीकोमा छ। अन्त त्यो चाहिँ अब 19देखि हामीले उयो गरेर आएको छौँ र हाम्रो युनियनलाई नै दिया जाओस् भन्ने चाहिँ हामी हाम्रो पिकअप युनियन अब एक्जिक्युटिभ बडीबाट चाहिँ हामी सभासदज्यूलाई चाहिँ हामी आग्रह गर्छौँ। मेन कुरो चाहिँ त्यो छ। र जे जति चाहिएमा अब सभासदज्यूले हामीलाई के कस्तो हुन्छ भन्नु सक्नुहुन्छ, हामी पनि किनकि तत्पर छौँ तपाईँहरूको लागि के गर्नुपर्ने कसो गर्नुपर्ने सो कार्यको लागि चाहिँ हामी पनि एकदमै हामी होइन युनियन सबै नै हामी छौँ, तयार छौँ। र अर्को कुरो के छ भनेदेखिलाई अब भन्नु न मेरो भाइस प्रेसिडेन्टले हुन्छ नि, मेरो भनाइ त्यति छ।
विशेष चाहिँ हाम्रो त्यही विषयमा छ है। हामी सर्वप्रथम तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ हाम्रो बदामताम समष्टिबाट नै हो। गाउँघरमा पनि धेरै चर्चा भइरहेको छ। विशेष अब तपाईँ र मेरो बिचमा अस्ति अलिक कुराकानी, त्यसमा चाहिँ अब तपाईँले चाहिँ त्यो सबै कुरो हामी युनियनलाई नै समाटेर चाहिँ गरिदिनु भयो भने चाहिँ धेरै धेरै राम्रो हुन्छ हामीलाई हो। त्यही विषयमा चाहिँ अब तपाईँलाई धेर थोक चाहिँ अस्ति पनि तपाईँसँग बातचित भयो। त्यहाँको रेट भाउहरू के कसो हुन्छ अब तपाईँ स्वयं बसेर अब सरकारहरू बसेर गर्ने भने चाहिँ राम्रो हुन्छ। त्यही विषयमा चाहिँ तपाईँसँग यसो हामी
सम्पूर्ण पहाड नै प्रगति भएर जाँदैछ है।
एकदमै।
त्यस्तै प्रकारले हाम्रो लेबोंग-बदामताम समष्टि पनि त्यही प्रकारले तपाईँको माया, आशीर्वाद, तपाईँको सपोर्टले गर्दामा आज बीजीपीएम पार्टी आज फर्स्ट इयर अनि बीजीपीएम पार्टी लिएर जीटीएमा अंशग्रहण गरे पश्चात, पञ्चायत समितिमा अंशग्रहण गरे पश्चात एउटा उन्नति र प्रगतिमा देख्न पाउँदैछ है। तपाईँहरूले 2.5 वर्ष भयो सभासद बनाएको, 2.5 वर्षमा तपाईँहरूले देख्नु हुँदैछ होला के कस्तो हुँदैछ है। अब हिजो के भयो, हिजो कसले के गर्यो त्योपछि हामी कदापि जानु हुँदैन। जति सक्यो उहाँहरूले त्यति नै गर्यो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। अनि अझै हामीले यसरी एकमुष्ट भएर आउँदो दिनमा अगाडि कसरी लानुपर्ने, कसरी गर्नुपर्ने भन्ने चाहिँ हामी सबैजना एकमुष्ट भएछ भने चाहिँ अघि बढेर जान्छ। आज यो फल्ना त्यो ढिस्का त्यो यस्तो भनेछ भने हो, कसैले फेसबुक खालि बोल्ने मान्छे, फेसबुकमा हेरेर कमेन्ट्स गर्ने मान्छे त्यो त हुँदैन नि त। आज जेसुकै भने पनि यो क्षेत्रको सभासद म हो, मलाई तपाईँहरूले बनाउनु भएको होइन। यो पहाडको लिडर भनेको अनित थापाजी हो, हो कि होइन? जस्तै भए पनि हामी विकास गर्छौँ भनेर निस्केको हाम्रो अनित थापाज्यूले होइन। न गोर्खाल्यान्डको कुरा न अरूको कुरा के गरेको, हामीमा न भनेको जस्तो बाटो छ, न नाला झोडा छ, न राम्रो घर छ, न बसेर एउटा समाजभित्र एउटा सामाजिक कार्य गर्ने जग्गा पनि नभँदाखेरि हाम्रो यो कुरो चाहिँ अनित थापाज्यूले म विकासको मुद्दालाई अघि बढाउँछु भनेर अघि आउनु भएको नि त। त्यही विकासको फलस्वरूप आज लेबोंग-बदामताम समष्टि पनि विकास हुँदैछ। जुन चाहिँ घोडा मुतुवादेखि लिएर छिपछिपीको बाटो थियो, एकदमै जीर्ण अवस्थाको, अब कतिपयजनाले सोचेको पनि थिएन होला, त्यो एउटा इक्जाम्पल थियो।
मेरो लागि पनि एउटा चुनौती थियो, म क्षेत्र सभासद भएको साथै 2.5 वर्षमा कसरी गरौँ भनेर एउटा गरेर कहाँसम्म पुर्याएन। कसैले छिपछिपेको बाटो बनाइदिनुहोस्, यो बनाइदिनुहोस्, अर्जी पनि नचढाइकन आज त्यो बाटो सुरु भयो। आज यो बाटो मेरो मात्र होइन, कि तपाईँ पिकअप चालक सङ्गठन मात्र होइन, सम्पूर्ण लेबोंग-बदामताम समष्टिको त्यो बाटो एउटा यातायात गर्ने। 1968 सालको भल पहिरोमा सिक्किम ब्लक हुँदाखेरि चाहिँ माझीटार रोड चलेर चाहिँ त्यहाँबाटको मान्छेलाई चाहिँ यातायात साथसाथै खाद्य सामग्रीहरू लगेको यहाँबाट हेरेको त्यो बाटो, त्यो इतिहास साक्षी छ नि त। त्यो इतिहास साक्षी हुँदा पनि हाम्रो के प्रकारले जोजन मिलेको थिएन। तर यसपालि चाहिँ अब अनित थापाजीको कुशल नेतृत्वले गर्दामा हाम्रो त्यो बाटो पनि बनिँदैछ। त्यो बाटो मात्र नभएर लेबुङदेखि लिएर घोडामुत्तासम्म 11 किलोमिटर त्यो पनि बनिन्छ अनि त्यो मेन्टेनेन्स हुन्छ। अनि म यही भन्न चाहन्छु तपाईँहरूलाई, आज पिकअप चालक सङ्गठन मात्र होइन, अरू चालकहरू पनि हुनुहुन्छ, सिन्डिकेटहरू हुनुहुन्छ। त्यो बाटो यातायात गर्दा कसैको पर्सनल गाडीहरू हुन्छ, धम्की नदिएर केही नदिएर काम गर्दा चाहिँ आधी घन्टा पर्खिनु छ भने पर्खिदिएको चाहिँ एकदमै अवस्था राम्रो हो। कपरेट गर्नुपर्छ काम गर्दा। मलाई त सभासद बनाउनु भयो, मेरो कर्तव्य अनि अनित थापाजीको कर्तव्य, चिफ बनाएको अनित थापाजीको कर्तव्य के हो भनेपछि हामीले तपाईँहरूले विकास माग्नु भएको थियो, विकासको लागि विकास ल्याइदिएका छौँ। सधैँभरि सुपरभाइजर अनित थापाजी आएर पनि गर्न सक्दैन, सबैको सभासद पनि सक्दैन। त्यो बाटो आम नागरिकदेखि लिएर सबैको वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूको पनि त्यो चाहिँ हेर्नुपर्छ। अनि अपोजिसनमा बस्ने, बोल्ने, कराउने, फेसबुकमा लेख्नेहरूको पनि उहाँहरूको पनि दायित्व, उहाँहरूले पनि देखरेख गर्ने चाहिँ हो कि त्यहाँनिर आएर चाहिँ सबै सुपरभाइजर हामी गर्नु सक्दैन। अनि जुन प्रकारले आज तपाईँको छिपछिपे मात्र होइन, आज लेबोंग-बदामताम समष्टि धेरैवटा काम हुँदैछ। तपाईँको 173 करोडको पानीको प्रोजेक्ट हुँदैछ, बदामताममा 11 करोडको काम कम्प्लिट भइसक्यो, हो कि? आज दिनको बाटो मेन्टेनेन्स हुँदैछ, बेनेकवनको बाटोहरू हुँदैछ, हर्सिङको बाटोहरू हुँदैछ। अनि तपाईँहरूले म यति नै भन्न चाहन्छु, तपाईँहरूको मात्र होइन, लेबुङदेखि लिएर हर्सिङ अरू पनि छ भने पिकअप चालकको छ भने त्यसमा एउटा तपाईँ एकमुष्ट सङ्गठन बनाउनुहोस्, त्यो झन् अझै राम्रो हुन्छ। थपेछौँ भने, किन भनेपछि हामीले एकमुष्ट गरेछ भने आज त्यो एरियामा को कसको पर्छ, बदामताम एरियामा त्यो एरियाको पिकअपले त्यहाँ गर्छ, गिङको गर्छ, हर्सिङ गर्छ, तपाईँको पिकअप त भ्याउँदैन नि भनौँ भने, हो किन भनेपछि अब यसरी जोगाजोग कन्ट्याक्ट भएको थिएन हिजोसम्म पनि। आज तपाईँहरू आउनुभयो। अब सुगम बाबु मेरो समष्टि प्यारेन्ट्स बडीको एउटा एक्जिक्युटिभ मेम्बर पनि हो, हो किन भन्नुहोस्। आज तपाईँहरूसँग मेरो आफ्नोपना छ, आज राजुहरू मेरो साइनले भानिसहरू, आफ्नो साथी सङ्गीहरू सबै छ। तर यसरी एउटा साङ्गठनिक तौरमा यसरी भेटघाट पनि भएको थिएन। एकदमै राम्रो दिन हो एउटा।
यो बाटोले अघि नै हाम्रो शाखाको प्रेसिडेन्ट दावा तामाङज्यूले सबै कुरो बताइसक्नु भएको छ। धेरै यो बाटोले धेरै सुविधाहरू आउनेछ र धेरै हाम्रो जनमानसले यो बाटोको उपभोग गर्नेछन्। अनि अघि टुरिज्मको कुरो पनि गरिहाल्नुभयो, अनि जति पनि पर्यटकहरू आउने कुरोहरूमा पनि तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिइहाल्नुभयो। र विशेष गरेर चाहिँ कुरो चाहिँ मेन चाहिँ कुरो चाहिँ त्यही नै छ, यहाँको जुन जनसाधारणले भोगिरहेको थियो त्यो बिमारीहरू, विशेष गरेर चाहिँ बिमारीहरू ल्याउँदाखेरि चाहिँ बोराको क्याम्पकाटमा बाँस लगाएर क्याम्पकाट बनाएर बिमारीहरू यहाँ मेन बाटोमा माझीटार रोडसम्म निकाल्नुपर्ने अवस्था थियो। र यो अवस्थालाई नै हेरेर र सभासदज्यूसँग बातचित गरेर सभासदज्यूको पनि एउटा यहाँ बनिनुपर्छ, यो बाटोलाई राम्रो बाटो बनिनुपर्छ, कार्पेटिङ गराउनुपर्छ भन्ने हिसाबले नै यो बाटोको निर्माण गरिएको हो र यो जिटिएकै पक्षबाट नै यो बाटो बनिएको।
हाइवे छ, जुन मेन रोड छ है, यो विषयमा अलिक जानकारी दिन सक्नुहुन्छ?
लेबुङ टु माझीटार रोडको जुन कुरोकानी छ त्यो रोड बनिनु पर्ने सबको एउटा यो भनाइ, गाडीहरूमा पनि चालक वर्गहरूले पनि सिन्डिकेट्सकोहरूले पनि प्रत्येक जनमानसले किन बनिँदैन, के कारण बनिँदैन भन्ने कुरोहरू भइरहेको छ।
हजुर हजुर हजुर
अब यो बाटो बनिनु पर्ने यो बर्खा लाग्दाभन्दा अगाडि नै, तर अब कारणवश कतिवटा कुरोहरू डिपार्टमेन्ट कुरोहरू त्यस्तै हुन्छ, अनि त्यसले गर्दाखेरि र हाम्रो एजेन्सीहरू पनि फिट भइरहेको छ र अब चाँडै नै यो बाटो पनि लेबुङ टु माझीटारसम्मको बाटो पनि एकदमै डाबर लगाएर बनाउने एकदमै पहल सुरु गर्ने भएको छ र एजेन्सीहरू पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू र उहाँहरूले चाँडै नै गर्ने भनेर र डिपार्टमेन्टले पनि उहाँहरूलाई जिम्मा दिइसक्नु भएको छ र सभासदज्यूले पनि यो कुरोहरू बताइसक्नु भएको छ र त्यसले गर्दाखेरि यो आगामी दिनहरूमा अवश्य यो बाटो चाँडै नै सुरु हुन्छ।
हजुर हजुर।